गृहमन्त्रीलाई झन्डा हल्लाउँदै हिँड्नका लागि मात्रै होइन, काम गर्नका लागि, काम गरेर जनतालाई देशप्रति एउटा आश्वस्त, आफ्नो नेतृत्वप्रति, आफ्नो सरकारप्रति विश्वस्त तुल्याउने दायित्व यो सरकारमा रहेका मन्त्रीहरूको हो। त्यो पथमा उहाँहरूले काम गर्नुपर्छ। उहाँहरूले जे कामको प्रारम्भ गर्नुभएको छ ठिक छ,
म पर्टिकुलर उसमा गएँ क्या, पर्टिकुलर केसमा गएँ। आजको यो निर्देशनलाई कसरी हेर्नु भएको छ?
अनि स्वाभाविक हो। यो सरकारले गरे नियमित कामको प्रक्रियासँग जोड्नुपर्छ यसलाई कुनै विशिष्ट ढङ्गबाट, किनभने कानुनले दोषी देखेका व्यक्ति
कतिपयले त आँट गरे भन्छन् नि त, सरकारकै नेतृत्व गरेको पार्टीका उपाध्यक्ष
स्वाभाविक, मैले भने नि यो सरकारले, सिङ्गो सरकारले आँट गर्छ हो, यो सरकारले आँट गर्छ, काम गर्नका लागि यो सरकार बनेको छ, यसले जनतामा आशा जगाउने गरी काम गर्छ, त्यही काम गर्छ भन्ने श्रृङ्खलाको एउटा यो महत्त्वपूर्ण प्रारम्भ हो।
रवि लामिछाने गृहमन्त्री भएपछि आँट गरे भन्ने छ।
तर गृहमन्त्री अति उत्साहित भएर कतै गिरिबन्धु टी बगानतिर जान थाल्यो भने त्यहाँ त रोकिएला नि।
होइन, हुन्छ। म तपाईँलाई फेरि भन्न चाहन्छु, जुनसुकै देशका जुनसुकै घटना परिघटनाहरू जे जे छन् अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने लागेका यी सबै विषयलाई अगाडि बढाउन कसैले काहीँ कतै एमाले सधैँभरि दोषीहरूलाई, ठगहरूलाई, बदमासहरूलाई, बेइमानहरूलाई देशको कानुन र संविधानलाई छलेर चाहिँ धन कमाउन व्यक्ति लाभमा लागेकाहरूलाई कानुन बमोजिम अगाडि बढाउन, दोषी उप कारवाही गर्न गराउन जहिले पनि सहयोगी भूमिका खेल्छ।
नेपाली काङ्ग्रेसका नेताहरूले अहिले चाहिँ लगातार एकपछि अर्कोले बोल्दै आउनु भएको छ, पदाधिकारीले पनि बोल्नुभयो, सहमहामन्त्रीले पनि बोल्नुभयो आज बद्री पाण्डेले, हिजो रामहरि खतिवडाले बोल्नु भएको थियो, उहाँ त अब राज्य व्यवस्थाको सभापति नै हुनुहुन्छ। यो देशलाई निकास दिन देशका ठुला दुई पार्टी मिल्नुपर्ने अवस्था आयो भनेर योभन्दा अगाडि फेरि तपाईँहरूको त्यही किसिमको बोली सुनिन्थ्यो, एमाले सांसदहरू बोल्थे, एमालेका नेताहरू बोल्थे, कङ्ग्रेस र एमाले नमिलिकन हुँदैन भनेर। तपाईँहरू नेपाली काङ्ग्रेसका नेताहरूको जुन किसिमको अभिव्यक्ति आइरहेको छ कतिको पोजिटिभ हो, यसलाई कसरी लिनु भएको छ तपाईँहरूले?
पहिलो कुरा त संसदभित्र नेपाली काङ्ग्रेस पहिलो ठुलो दल हो, त्यसपछि नेकपा एमाले हो। पहिलो ठुलो दल हुँदाको नाताले कतिपय विषयवस्तुमा यसरी जाउँ भनेर दृष्टिकोण उहाँहरूले राख्ने कुरालाई यसलाई अन्यथा लिन हुँदैन। तर त्यो सम्भावना आज छ कि छैन भन्दा त्यो छैन। त्यो निकै पहिला त्यो सम्भावना थियो। 2079 मङ्सिर 4 गते जब हामीले निर्वाचन सम्पन्न गऱ्यौँ, परिणाम आउँदै थियो, त्यति बेलादेखि नै एउटा कोर्स निर्माण गरेर जानुपर्छ भन्ने एउटा मनोविज्ञान बनेर त्यस प्रकारको राजनीतिक स्थिरता र म्याच्योर्ड सरकार निर्माणको आधारहरू निर्माण गरौँ, दुई पार्टी मिलेर देशलाई एउटा निकास दियौँ। संविधान कार्यान्वयन गर्नका लागि कैयौँ कानुनहरू बनाउनु पर्नेछ। मुलुकमा एक प्रकारको चाहिँ एउटा चाहिँ आर्थिक सङ्कटहरू त्यति बेला पनि थिए, देखिन्थ्यो। यी सबै चुनौतीहरूलाई छिचोलेर अगाडि बढ्न ठुला दुई पार्टी मिलेर जानुपर्छ भन्ने त्यति बेला पनि विषय उठेको हो। तर काङ्ग्रेस त्यति बेला इच्छुक थिएन। काङ्ग्रेस स्वयंको उपस्थितिबाट सुरु दिनदेखि नै संसदबाट सरकार निर्माण नहुने पथमा संसद पुगोस् भन्ने खेलमा काङ्ग्रेस लाग्यो। त्यति बेला काङ्ग्रेसले समीक्षा गर्यो हुन्छ त्यति बेलाको घटनाहरू। जब संसदबाट पौष 10 गते गयो, अघिल्लो वर्षको पौष 10 गते नेकपा एमालेको पहल प्रयत्नका साथ हामीले सरकार निर्माण गऱ्यौँ। त्यो सरकारलाई पनि स्थिरता दिनका लागि काङ्ग्रेसले सहयोग गरेन, बिचैमा हाइज्याक गरिदियो। सरकार 42 दिन पुग्दा नपुग्दै नेपाली काङ्ग्रेसले पौष 10 गते बनेको शपथ लिएको सरकारले फागुन 15 गते नेकपा एमाले सरकारबाट बाहिरिनु पर्यो। जबरजस्ती उहाँहरूले जुन प्रकारको अस्थिरताको खेलो सरकार गठन विघटनको जे प्रक्रिया
अब फेरि तपाईँलाई अप्ठ्यारो पर्ला होइन, अब कसरी बोल्नु, अहिले जसले सरकारको नेतृत्व गर्नुभएको छ उहाँको विषयमा बोल्न निकै अप्ठ्यारो होला, तर उहाँको अस्थिर चरित्रले हो क्या यो भएको चाहिँ।
अवलम्बन गर्नुभयो, अहिले म यति भन्न चाहन्छु, दुईटा कुरा छ। ठिक छ, स्वयं प्रधानमन्त्रीज्यूको आफ्नो स्वभाव शैलीका बारेमा विगतमा पनि टिप्पणीहरू भइरहेको छ, अहिले पनि हुन्छ। उहाँहरूले अब आफूलाई कसरी अगाडि बढ्नुपर्छ भन्ने स्वयं उहाँले सोच्नुपर्छ, यो एउटा पाटो छँदैछ। तर नेपाली काङ्ग्रेसले, मैले भन्न खोजेको, नेपाली काङ्ग्रेसले हिजो अघिल्लो वर्ष पनि जब एउटा सरकार बन्यो, विघटन गर्नका लागि एक प्रकारको दाउ थाप्न थाल्नुभयो।
अझै ठेगानै छैन क्या कुन दिन उता आम हाल्ने हो उहाँले।
अहिले पनि उहाँले राखेको विषय ठिक छ, तर कस्तो छ भने गैँडाले माया गरेर चाट्दाखेरि के हुन्छ, परिस्थिति आज त्यो छ। गैँडा चटाई मायाको स्वाङ यति बेला हामीले बुझ्नुपर्ने अवस्था छ। उहाँहरूले गर्न खोजेको त्यही हो। यो सरकारले स्थिरतातर्फ काम गर्न सक्ने सामर्थ्यका साथ अगाडि बढ्नेतर्फ नजाओस् भन्नका लागि कतै यो खालको एउटा प्रस्ताव राखिरहनु भएको छ कि भन्ने लाग्छ। त्यसकारण काङ्ग्रेसको प्रस्तावप्रति हामी त्यसलाई अनादर गर्दैनौँ, तर त्यो आजको दिनमा सम्भावना छैन। त्यसले राजनीतिक स्थिरतातर्फ होइन, त्यसले अस्थिरतातर्फ मुलुकलाई लैजान्छ। सरकार अदल बदल नै संसदको मुख्य काम हो भन्ने ठाउँबाट हामी जान हुँदैन। नेपाली काङ्ग्रेसले पनि त्यो कुरा बुझोस्, उसले सरकारको राम्रो प्रमुख प्रतिपक्षको रूपमा राम्रो निगरानी गरोस्, सरकारलाई बलियो बनाउने गरी खबरदारी गरिरहोस्, यही ठाउँमा काङ्ग्रेस बसेर रचनात्मक प्रतिपक्षको रूपमा रहोस् र सरकारले विकास, समृद्धि, सुशासन, सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्दै मुलुकमा हामी कति राम्रो गर्न सक्छौँ यो आजै भन्न सक्दैनौँ, तर नराम्रो नगर्ने प्रतिबद्धताका साथ हामी कम्तीमा पनि देशमा नागरिकहरूमा एउटा निराशा, त्यसलाई आशामा बदल्ने रूपान्तरण गर्ने प्रयत्नमा हामी जान्छौँ। आजैदेखि सरकार ढाल्नका लागि दिनगन्ती गरेर पशुपतिमा धुबछता, दक्षिणकालीमा कालो बोको भाकल गर्ने त्यो परिस्थिति नेपाली काङ्ग्रेसले छोडिदिए राम्रो हुन्छ भन्ने आग्रह गर्न चाहन्छु।
पछि तपाईँ पनि हामी जस्तै आलोचनात्मक दृष्टिले हेर्ने व्यक्ति र तपाईँलाई अलि सौम्य व्यक्तिकै रूपमा हेरिन्छ, सकेसम्म झुटो बोल्न अप्ठ्यारै मान्ने किसिमको तपाईँको स्वभाव तपाईँको पनि। तर तपाईँ आफैलाई पनि लाग्दैन तपाईँले जे कुरो बोल्नुभयो त्यो कुरो चाहिँ नि जे बोलिराखेको छु यो चाहिँ नि मैले भित्रभित्र चाहिँ आफैलाई पनि, जस्तो संसदको काम सरकार अदला बदली गर्ने मात्र होइन, अरू थोक पनि हो, स्थायित्वको कुरो जे जे जति गर्नुभयो, चाहे तपाईँहरू, चाहे कङ्ग्रेस, चाहे साना अहिले नयाँ आएका, चाहे पुराना, जोसुकैलाई सरकार बाहिर बस्नु पर्दा त छटपटी हुँदो रहेछ नि त, पानी बिनाको माछो जस्तो होइन। योभन्दा अगाडि सबैभन्दा पहिला ल ठिक छ, पुस 10 मा तपाईँहरू सफल हुनुभयो पुरानो गठबन्धन भत्काउन, त्यसपछि कङ्ग्रेस लाग्यो खेलमा, अब त्यसपछि फेरि तपाईँहरू त्यो खेलमा लाग्नुभयो, अहिले फेरि कङ्ग्रेस त्यही खेलमा छ। तपाईँहरू त पालै पालो त हो नि।
तपाईँले अहिले भनेको प्रश्न ठिक हो भनेर मैले भने भने यो हामीप्रतिको ठुलो अन्याय हुन्छ। हामीले कहिले पनि गठबन्धन भत्काउनका लागि त्यति बेला पनि लागेका होइनौँ। पौष 10 गते जब उहाँहरूको गठबन्धनको बिचमा सत्ता साझेदारी कुरा मिलेन, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले प्रचण्डजीको चाहिँ प्रधानमन्त्री बन्ने एक प्रकारको इच्छा जब बालुवाटारको ढोका बन्द भएपछि उहाँले बालकोटसँग प्रस्ताव राख्नु भएपछि उहाँको नेतृत्वमा हामीले सरकार बनायौँ। त्यति बेला पनि हामीले हाम्रो नेतृत्वमा सरकार बन्नुपर्छ त्यति बेला पनि भन्नु। अहिले पनि दलहरू विशेष गरी सत्ता साझेदार दलहरूको बिचमा चरम अन्तर्विरोध थियो, घात प्रतिघातको श्रृङ्खलाहरू थियो। त्यो कुरा त हामीले भन्न परेन नि। हिजो अस्ति सरकारको चाहिँ विभिन्न चाहिँ संसदको फोरमहरूमा त्यति बेलाका चाहिँ सत्ता साझेदार दलहरूले अभिव्यक्ति जुन ढङ्गले दिनुभयो तीबाट पनि प्रमाणित हुन्छ। एमालेको कुनै खेलो होइन, एमाले प्रस्ताव स्वीकार गरेको, उहाँहरूको बिचमा अन्तर्विरोध बढ्यो। देशलाई निकास दिनका लागि ल ठिक छ तपाईँहरू अगाडि बढ्नुहुन्छ, तपाईँहरूले तयार हुनुहुन्छ भने हामी यसमा सहकार्य गर्न तयार छौँ भनेका हौँ। अहिले पनि यदि सरकारकै लोभ लालसा वा सरकारको नेतृत्वको चाहना एमाले राखेको हुन्थ्यो भने तपाईँलाई आग्रह गर्न चाहन्छु, नेकपा एमालेको नेतृत्वमा अहिले सरकार हुन्थ्यो। सामान्य पूर्व प्रधानमन्त्री नेकपा एमालेको संसदीय दलको नेता केपी शर्मा ओली अहिले आज प्रधानमन्त्री बन्ने अवस्था हुन्थ्यो। हामीले त्यो प्रस्ताव स्वीकार्यौँ, स्वीकारेनौँ नि। हाम्रो लागि सत्ता ठुलो कुरा थिएन, होइन, रहने छैन। त्यति मात्रै हो र सत्ता साझेदार दलभित्रको आज सरकारको नेतृत्व कमरेड प्रचण्डले गर्नुभएको छ, तर सत्ता साझेदार दलहरूको एउटा नेतृत्व नेकपा एमाले गरेको छ। तपाईँ मान्नुहुन्छ तथ्याङ्कले गणितका आधारमा नेतृत्व गरिरहेका छौँ, तर हामीले के मन्त्रालयमा पनि यी मन्त्रालय चाहिन्छ, यी नभई हुँदैन काहीँ भन्यौँ भनेनौँ। किन? यो सरकारलाई एउटा स्थिरतातर्फ प्रधानमन्त्री जे सहिलो हुन्छ त्यो ढङ्गको कार्यविभाजनलाई सहजीकरण एमाले गर्यो। यसको अर्थ के हो भने नेकपा एमाले चाहेको स्थिरता हो, नेकपा एमाले चाहेको सुशासन हो। नागरिकप्रति यो चाहिँ सरकारप्रति नागरिकमा एउटा चाहिँ निराशा बढेको कारणले गर्दा मैले भने त्यसकारण मैले यति भन्न चाहन्छु, होइन, यस
यो सबैले भने, यो सबैले भनिहाल्छ, यो सबैले भने, यो दोहोऱ्याइरहने कुरो हो के, यो सुगा रटाइ जस्तो भइसक्यो। तपाईँले जुन स्थायित्वको कुरो गर्नुभयो, दिनगन्ती सुरु भइसक्यो यसको।
हुँदैन। तपाईँलाई म विश्वास दिलाएर भन्न चाहन्छु,
माधव नेपालको अभिव्यक्ति सुन्नुभएको छ?
त्यहाँ पुग्दैन परिस्थिति, होइन
जसपाका उहाँले चाहिँ नि संसदमै चाहिँ नि जे बोल्नु भएको थियो,
तर यात्रा सहिलो छैन, म स्वीकार गर्न चाहन्छु। चुनौती छ, थाहा छ। यो सरकारलाई अनेकौं एमओसहरू थापिएको छ। सरकार गठन गर्ने प्रक्रिया आरम्भ भएको दिनदेखि विश्वासको मतसम्म आउनका लागि धेरै एमओसहरू छिचोल्दै छिचोल्दै यति थोरै समय पनि दुई चारवटा एमओसहरू यो सरकारले छिचोलिसक्यो। हो, प्रत्येक दिन एमओसमाथि हिँड्न पर्ने अवस्थाको चुनौती हामीलाई छ। त्यो थाहा पाएर हरेक ठाउँमा ती एमओसहरू डिफ्युज गर्न सक्ने सामर्थ्यका साथ यो सरकार अगाडि बढ्छ, त्यो बिच प्रतिबद्धता छ।
त्यही त एकीकृत समाजवादी र जसपाले छाड्ने बित्तिकै त भत्किगयो नि।
त्यसो त एमाले छोड्ने बित्तिकै पनि त भत्क्यो नि। त्यस कारणले गर्दा स्वाभाविक रूपमा मैले भन्न खोजेको किनभने सत्ता साझेदार दलहरूको बिचमा एउटा कमिटमेन्टबाट, एउटा हामीले बनाएको एउटा चाहिँ दस्तावेजबाट, हामीले एउटा बनाएको नीति तथा कार्यक्रमबाट हामी बाँधिने हो।
एमाले त अब आफैले बनाएको नछाड्ला बरु
जुन दिन त्यहाँ तपाईँको त्यो बाँधिने अवस्था बन्दैन, खुकुलो हुन्छ, त्यसपछि त चुनौती स्वाभाविक सिर्जना भयो। किनभने संसदको आजको गणितले यो 5 वर्ष के हुन्छ भन्ने होइन, हामी 5 वर्ष राम्रो गराउने गरी यो सरकारलाई लैजान चाहन्छौँ। हाम्रो प्रतिबद्धता हो। यो प्रतिबद्धता हामी जस्तै सत्ता साझेदार सबै दलहरूको हो आजको दिनमा। त्यही विश्वासका आधारमा मैले बोल्ने हो। भोलि त्यही विश्वासमा, त्यही उहाँहरूको प्रतिबद्धतामा उहाँहरूले चाहिँ प्रतिबद्धताबाट पछाडि हट्नुभयो भने त सरकार त स्वाभाविक रूपमा, गणितको कुरा छ, 138 को कुरा छ, स्वाभाविक रूपमा तलमाथि हुन सक्ने खतराहरू छन्।
हो।
तर मेरो विचारमा म आज जे देख्दैछु, म जे ठान्दैछु र जे कमिटमेन्टहरू दलहरूको बिचमा रहेको छ, यसले हामीलाई तत्काल गरिलाम गुरुलुम हुने वा सरकार ढलिहाल्ने, नेपाली काङ्ग्रेसका नेताहरूले भनेको जस्तै 28 दिन वा 30 दिन मात्रै यसको आयु हो भन्ने मलाई लाग्दैन। यसले आफ्नो आगामी 4 वर्षको कार्यकाल व्यवस्थित ढङ्गबाट अगाडि बढाउँछ भन्ने मलाई विश्वास लाग्दछ।
तर सरकारमा त्यो संसदमा सत्ता पक्षकै एकजना सांसद बोल्दाखेरि, जसपा सांसद राजकिशोर यादव, उहाँले के भन्नुभयो भने अरू देशमा अन्त यही देशमा पनि अन्य राजनैतिक घटनाक्रममा चाहिँ नि सहयोगी दलहरूले, सहयोगी सांसदहरूले साथ छाडेर भत्किन्छ, यहाँ त प्रधानमन्त्रीले ढाल्ने हो कि सरकार।
हजुर
तपाईँलाई त्यस्तो लागेको छैन काहीँ कतै फेरि प्रधानमन्त्रीले सरकार ढाल्ने परम्परा छ, कुन बेला ढाल्ने हो भन्ने
हजुर, होइन, अब त्यो चाहिँ सायद प्रधानमन्त्रीज्यूले यो मन्त्रीमण्डलको चाहिँ पुनर्गठन गर्नुभएको हो, नयाँ सत्ता साझेदार दलहरूको लागि कम्फर्ट भएको टिमलाई लिनुभयो उहाँले, यति कुरा सत्य हो। उहाँले उठाएका प्रश्नहरू नेपालको राजनीतिमा एउटा चाहिँ यो एउटा इतिहासका रूपमा एउटा महत्त्वपूर्ण सन्दर्भमा रहन्छन्। उठाएका कतिपय विषयहरू आएका छन्, सम्बन्धित पात्रहरू व्यक्तिहरूले लिडरसिपले चाहिँ यसलाई रियलाइज पनि गर्नुपर्ने हुन्छ। तथापि राजनीति स्थायित्वतर्फ लानका लागि हामी सबै राजनीतिक दलहरूले एउटा कमिटमेन्ट गर्नुपर्छ। सत्ताको चाहिँ अदल बदल मुख्य काम होइन भन्ने ठान्नुपर्छ।
त्यही भइरहेछ। तर मुख्य त त्यही देखिएको छ,
यो गलत कुरा हो। आजको संसदको गणितले फेरि पनि मलाई आग्रह एउटा गर्न चाहन्छु यहाँहरूको लोकप्रिय मिडिया मार्फत, आज हामी संविधान बमोजिम बनेको कानुन र यो कानुन बमोजिम जुन हामीले निर्वाचनको प्रणालीमा हामी अहिले जोडिरहेका छौँ वा त्यो प्रणालीलाई अभ्यासमा हामी छौँ, यस यसले काहीँ न काहीँ असहजता निर्माण गरेको छ भन्ने लाग्छ।
मिश्रित निर्वाचन प्रणाली त थिएन, समाधान दिनु पर्यो भन्ने कुरो
यो निर्वाचन प्रणालीले यस्तै खालको भोलि पनि यस्तै खालको परिणाम निर्माण गर्ने, कुनै एकल दलले बहुमत ल्याउन सक्दैन। बहुमत ल्याएपछि सरकार बनाउन दुई वा दुईभन्दा बढी दल मिलाउन पर्ने, गठबन्धन गर्न पर्ने, गठबन्धनमा जति पनि बेला इन्ट्रेस्टहरूको आधारबाट चाहिँ गडबड हुन सक्ने।
हो। फेरि संस्कारको कुरो पनि रहेछ क्या। एउटै दलले दुई तिहाई ल्याउँदा पनि चाहिँ टिक्न नसक्ने, दलै फुट्ने, यी रोगहरू त हामीले बेहोरिराखेका छौँ।
हामी कहाँ अलिअलि बाहिरबाट कतिपय हामीले कम्ती अनि देशलाई जनतालाई केन्द्रमा राख्ने,
उत्तर र दक्षिणको हावाले असर गर्दो रहेछ क्या।
म त्यसो होइन, कतिपय अवस्थामा त्यस्ता प्रभावहरू भए भन्ने कुरा हामी सुन्छौँ देख्छौँ पनि, त्यसो हुनु राम्रो होइन। कम्ती नेपालको सबै राजनीतिक पार्टीहरूले, दलहरूले, संसदमा एउटा भूमिका रहेका पार्टीहरूले चाहिँ विशेष गरी नेपाल र नेपाली जनताको हितलाई, राष्ट्रिय स्वार्थलाई, राष्ट्रिय हितलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी एक ठाउँमा हुनुपर्छ, एक मतमा रहनुपर्छ। सरकार आते जाते चलिरहन्छ, त्यो पाटोमा चाहिँ चुक्नु हुँदैन भन्ने लाग्छ मलाई।
कङ्ग्रेसले किन अहिले चाहिँ तपाईँहरूसँग चाहिँ मिल्नका लागि एक किसिमले भनौँ न तपाईँहरूसँग माया प्रीति गाँस्न खोजे होला, के लाग्छ तपाईँहरूलाई?
उहाँहरूले, मैले अहिले पनि जोडेँ, उहाँहरूले यो सरकारको स्थिरता चाहनुहुन्न, सरकार बिचैमा ढलोस् भन्ने चाहनुहुन्छ।
त्यो त प्रतिपक्षमा हुने सबैले त्यो थाप्ने नै हो नि एउटा ढोक्सा, तपाईँको अध्यक्षको भाषा हो भने
किनभने आज त्यो ढोक्सा होइन, उहाँहरूले के छ भने सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालले हामीलाई धोका दिनुभयो, हामीलाई चाहिँ सरकारबाट गलत्याउने, निकाल्ने भन्ने एक प्रकारको उहाँको मन रहेको छ। आज नेपाली कङ्ग्रेसको मन रहेको बेलामा यस प्रकारको आफैले आफूलाई सान्त्वना दिन पनि यस प्रकारको अभिव्यक्तिहरू आइरहेको कुरा जस्तो लाग्छ।
त्यही त उता धोका पाएको अवस्थामा यता प्रेम पाइन्छ कि भने धोका पाएको मान्छे त तत्काल प्रेमका लागि हतारिन्छ नि त।
त्यो ढिलो भएको छ। हिजो हाम्रो अध्यक्षज्यूले कतिपय अवस्थामा देशलाई निकास दिनका लागि ठिक ढङ्गबाट मुलुकका ठुला राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिएर जानुपर्छ भन्न चाहेको हो, हामीले भनेका पनि हौँ।
फेरि अध्यक्षज्यूले उहाँ संसदबाटै भन्नुभयो नि त, कुरा नचल्ने कुरा चलाउन भनेर भन्नुभयो, उहाँले नै हुन्छ भन्नुभएको छ।
तर हामीले भन्यौँ हो, राजनीतिमा सबै सम्भावनाहरू बन्द भए भन्ने होइन। नेकपा एमाले छलफल संवादका लागि सारा ढोकाहरूमा गजबार लगाएर बस्दैन।
ढोका खुला
राजनीतिमा सारा सम्भावना हुन्छन्, तर यो सरकारलाई विघटन गर्ने, यो सरकारलाई कमजोर बनाउने गरी हुने गतिविधिमा हामी जोडिँदैनौँ। यो सरकारलाई बलियो बनाउँदै अन्य देश बनाउन चाहने शक्तिहरूलाई पनि एक ठाउँमा ल्याएर देश बनाऊ, मिलेर जाउँ भन्ने कुरामा एमाले कहिले पनि पछि हट्दैन।
कहिलेकाहीँ तपाईँहरूलाई यस्तो लाग्दैन जस्तो त्यसलाई चाहिँ नि घरि एमाले, घरि कङ्ग्रेस, घरि अर्को घरि अर्को खेलाइरहँदा प्रचण्डले एकचोटि जेसुकै होस् हामी संसदको हो, संसदमा चाहिँ प्रतिपक्षमा एउटा मजबुत शक्ति हुनुपर्ने हो, जनताका आवाज सुनाउनका लागि पनि त्यो सत्यलाई पनि मनन गर्दै कहिलेकाहीँ अब धेरै कति चाहिँ गोटी मात्रै बन्नु, कति खेलाउना मात्रै बन्नु, दुइटै मजबुत शक्ति मिलाऊ भन्ने चाहिँ कहिलेकाहीँ लाग्दैन? हामी नै मिल्थ्यौँ न त, के हो यो, कति चाहिँ नि यता नचाएको छ उता नचाएको छ, यता पनि नाचेको छ उता पनि नाचेको छ भन्ने त्यो हुन्छ हुँदैन।
आजको दिनमा त्यो छलफल गर्ने बेला भएको छैन। सरकारले विश्वासको मत लिएको 4 दिन भयो। 4 दिन बित्दा नबित्दै यो खालको प्रसङ्गमा नेकपा एमाले जोडिँदैन। नेकपा एमाले एउटा म्याच्योर राजनीतिक शक्ति हो। गरेका विश्वासहरू, प्रतिबद्धताहरूलाई विश्वासका साथ त्यसलाई कार्यान्वयन गर्ने उसले ठान्दछ।
तर समाजमा धेरैले चाहिँ कङ्ग्रेस एमाले मिल्नुपर्ने हो भन्ने पनि विचार राखिरहेका छन्, एमाले कहिले पनि कङ्ग्रेसकाले पनि।
ठिक हो, नेपाली काङ्ग्रेस संसदको पहिलो दल ठिकै हो।
यो टन्टै साफ भन्ने हुन्छ नि एउटा, यो दुइटै मिलुन् टन्टै साफ।
हामीले धेरै पटक भन्यौँ, नेकपा एमाले धेरै पटक आग्रह पनि गरेको हो। संसदको पहिलो राजनीतिक शक्ति हुँदाको नाताले नेपाली काङ्ग्रेसले कतिपय पहलकदमी गरे हुन्थ्यो भन्ने आग्रह अपिल थियो। तर आज उहाँहरूले गरेको अपिलमा प्रेम भाव भन्दा पनि स्वार्थ देखिन्छ। तत्काल यो अहिले भर्खर सरकार छोड्दाको एउटा छटपटी जस्तो, पीडा जस्तो, बालवाला सामान्य प्रधानमन्त्रीप्रति एउटा चाहिँ आक्रोश जस्तो त्यो देखिन्छ। त्यसको परिणाम सायद उहाँहरूले हामीलाई एक प्रकारको प्रस्ताव राख्नुभएको, राखेको प्रस्तावलाई अन्यथा लिँदैन। किनभने नेपाली काङ्ग्रेस र एमाले भनेको यो व्यवस्था परिवर्तनको आन्दोलनमा यहाँसम्म लामो सहयात्रा गरेर आएको राजनीतिक शक्ति हो। घामपानीसँगै खाएर हुर्किएको, हावापानी खाएर हुर्किएको पार्टी हो। हामीहरूको बिचमा संवादै हुँदैन, पानी बादलको अवस्था त्यो होइन। संवाद हुन्छ राष्ट्रिय सरकारका विषयहरूमा, राष्ट्रिय महत्त्वका विषयहरूमा फेरि पनि एकजुट भएर एक ठाउँ उभिएर जान सक्छौँ। जाने कुराको ढोको बन्द एमाले गर्दैन। तर आजको सन्दर्भमा यो सरकारलाई जीवन्त तुल्याउने, यो सरकारलाई बलियो बनाउँदै जाने यो हाम्रो दायित्व एमाले। किनभने यस प्रकारको चाहिँ एउटा समझदारीलाई धोका दिएर अगाडि बढ्दैन। कसैले धोका दिएर एमालेप्रति व्यवहार गर्छ भने उनीहरूको कुरा भयो, तर एमाले गरेको कमिटमेन्टमा कहिले पनि पछि हट्दैन।
प्रचण्ड रिसाउलान् भन्ने डर पनि त छ नि, अहिले तत्काल बोलिहाल्न नि भएन।
हामी एउटा समझदारीबाट हामी अगाडि जान्छौँ भनेर जब हस्ताक्षर गर्छौँ, त्यो हस्ताक्षरको मसी सुक्दा नसुक्दै हामी यस प्रकारको धोकाको खेती र षड्यन्त्र गर्दैनौँ। हामी
संवादमा छौँ भनेर भन्नुभएको छ है नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले।
ठिकै छ। भनेपछि कङ्ग्रेसले चाहिँ अहिले एमालेलाई फकाएको फकाइ छ होइन त?
होइन, उहाँहरूको प्रेम उहाँहरूले फकाइरहनु भएको छ, प्रयत्न गरिरहनु भएको छ, तर नेकपा एमाले एउटा व्यवस्थित राजनीतिक शक्ति भएको हिसाबले, परिपक्व एउटा राजनीतिक शक्ति भएको हिसाबले उहाँहरूले यो सरकार ढाल्नका लागि गरिएको एउटा चाहिँ देखावटी माया प्रेमलाई हामीले त्यही ढङ्गले बुझेका छौँ।
जस्तो कङ्ग्रेसले अहिले तपाईँलाई फकाएको फकाइ गर्नु र अहिलेको गठबन्धन भत्काउनु, आयु छोटो हुन्छ भन्नु, त्यो खालको प्रयासहरू गर्नुको पछाडि चाहिँ के बुझ्नु भएको छ? काङ्ग्रेसको स्वार्थ चाहिँ कहाँ, कुन पोइन्टमा, कुन डटमा छ?
यसले अहिले सामान्य प्रधानमन्त्रीज्यूसँग उहाँहरूको एउटा बदलाको भाव पनि छ जस्तो देखिन्छ, एक प्रकारको आक्रोश देखिन्छ। तर यसले स्वयं नेपाली काङ्ग्रेस यो देशको एउटा लोकतान्त्रिक आन्दोलनको एउटा चाहिँ लडाइँमा जोडिएर आएको पार्टी हो। सरकार अदल बदलको श्रृङ्खलाको अनन्त जो चक्र चलाइरहने कुराले देशलाई फाइदा हुँदैन भन्ने कुरा उसले बुझ्नुपर्छ। आज जो सरकार जसरी बन्यो जे छ, उहाँहरूका कतिपय आकाङ्क्षाहरूमा ठेस लागेको होला, सामान्य प्रधानज्यूले उहाँहरूका भावनामाथि कुणाएको होला, त्यो एउटा पाटो छ, त्यसको हिसाब किताब भोलि चुनावमा गरौँला। तर एक महिना बित्दा नबित्दै सरकार अर्को चक्र चलाउने, ल मान्नुहोस् एमाले र काङ्ग्रेसले सरकार बनाउने खेलमा गयो भने पनि एमाले र काङ्ग्रेसप्रति आम जनताले के बुझ्छन्? हामीले जवाफ दिनु पर्दैन, हामीले त्यो पक्षबाट हेर्न पर्दैन। त्यसकारण आज एक महिना सरकार छोड्दा नछोड्दै काङ्ग्रेसले यत्रो चाहिँ पानी बिनाको माछा जस्तो सरकारमा पुगिहाल्न पर्ने, एमाले चाहिँ काङ्ग्रेस मिल्दाखेरि अरू दलहरू पनि त छ नि बाहिर, उनीहरूले पनि हामीप्रति के बुझ्छन्, हामीसँग के सिक्छन्? त्यसकारण नेकपा एमाले र काङ्ग्रेसले अरू दललाई सिकाउनु पनि पर्छ। जे कुरा भएको छ एउटा नियमित कोर्सबाट अगाडि जान दिउँ। संसदको पहिलो दल प्रतिपक्षमा बसोस्, रचनात्मक ढङ्गले सरकारको खबरदारी गरोस्, निगरानी गरोस्, सहयोग गरोस्। आज विश्वासको मत लिने बेलामा काङ्ग्रेसले आन्दोलन गर्यो, सरकारका विरुद्धमा आन्दोलन गर्यो, विश्वासको मत लिएको 2 दिन भएको छैन, आन्दोलनको चाहिँ प्रारम्भ गरेको छ। आन्दोलन मात्रै हो र ओइल घेराउ गरेर संसदीय मूल्य मान्यतालाई एउटा धज्जी उडाउने काम गरेको छ। संसदबाट सरकार निर्माण गरेको इतिहास हेर्नुहोस्, 100 दिन त उसलाई सामान्यतया बोलीचालीको भाषा हनिमुन पिरियड पनि भनिन्छ।
100 दिन त गुणको दोषको आधारमा प्रश्न पनि नगरिने चलन छ हामी कहाँ। 2 दिन हामीले कहिले पनि गरेनौँ।
तपाईँहरूबाट सिक्ने अरे
हेर्नुहोस्, इतिहास हेर्नुहोस्, रेकर्ड छ, संसदमा हामीले गरेका व्यवहारहरूको रेकर्ड होला, बोलेका रेकर्ड होला, यहाँहरूले हेर्न सक्नुहुनेछ। हामीले त हेर्नुहोस्, हिजो पनि सरकारलाई एकदम चाहिँ एउटा चाहिँ प्रचलित कानुन र संविधान बमोजिम काम गर भनेर हिँडेका हौँ। हिजो हामीले एक महिनासम्म संसदमा सुन तस्कर प्रकरणसँग जोडेर आयोग माग्दाखेरि हामी सबैलाई घेराबन्दी गरेको हो। तपाईँहरूले प्रश्न गर्नुहुन्थ्यो, तपाईँहरूले संसद अवरोध गर्ने, सरकारका अङ्गलाई अविश्वास गर्ने, सिआइबीलाई विश्वास नगर्ने भनेर चाहिँ प्रश्न गर्ने केशवजी यहाँ अहिले मलाई प्रश्न गर्दै हुनुहुन्छ। तिनै सिआइबीका आज प्रमुखलाई हेर्नुहोस्, तपाईँ कल्पना गर्नुहोस् न, हामीलाई आशंका लगाएर एमाले भनेको पर देख्ने पार्टी हो, आजको हिसाब गर्दैन, एमाले मुलुकको हिसाब गर्छ, पर देख्ने पार्टी हो। आज हेर्नुहोस् त सिआइबीले गरेका व्यवहार के थियो, आयोग बन्दाखेरि कस्ता कस्ता घटनाहरू उजागर भए। त्यसकारण जे उठाएको थियो देशको हितको लागि थियो। आज पनि म फेरि पनि भन्न चाहन्छु, हिजो ललिता निवास सरी यता बालकुमारी घटनासँग जोडेको विषय नेपाल सरकारले बनाएको आयोगले दुईजना दोषी बनाएका कारणले गर्दा नैतिक प्रश्न उठेको विषय संसदबाट उठायौँ। तत्कालीन मन्त्री मोहन बस्नेतजीलाई उहाँलाई हामी सबैलाई थाहा छ, अख्तियार मुद्दा आज होइन निकै पहिलादेखि लागेको थियो नि। त्यो मुद्दा लाग्ने बित्तिकै हामीले चाहिँ उहाँलाई विषय बनाएनौँ, मुद्दा लाग्यो, यस्ता लागिरहन्छ भन्ने ठान्यो। जब अख्तियारले उहाँलाई उजुरीमा बोलायो, सरी बयानमा बोलायो, पटक पटक उहाँले अस्वीकार गर्नुभयो र अदालतले सरी अख्तियारले चाहिँ उहाँलाई चाहिँ जब आउन ताकेता गर्यो, त्यसपछि उहाँ झन्डा हल्लाउँदै त्यहाँ जानु भएपछि, बयानको लागि जानु भएपछि त्यसपछि हामीले यो नैतिक प्रश्न हुन्छ है, यो विषय चाहिँ सम्बन्धित मन्त्रीले चाहिँ यो चाहिँ सामान्य राजनीतिक एउटा चाहिँ मूल्य मान्यता कायम गरेर उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भनेका हौँ। आज उहाँहरूले त्यो विषय हामीले उठाएको विषय तिमीले यस्तो गरेका थियौ, त्यस कारण हामीले पनि अहिले प्रतिपक्षले यो गर्ने भनेर जे प्रसङ्ग उठाउनु भएको छ नेपाली काङ्ग्रेसले, यो हतार भएको छ, यो उहाँहरूमा छटपटी हो, उहाँहरू पूर्वाग्रह प्रेरित हुनुहुन्छ, कुण्ठाबाट र बदलाको भावबाट, राजनीति बदलाको भावबाट लैजान हुँदैन। म त्यो चाहिँ आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेसलाई।
जस्तो काङ्ग्रेसले अहिले देखेको दुईवटा पोइन्ट छ, एकातिर एमालेलाई फकाएको फकाइ गर्ने, अनि संसदभित्र चाहिँ गृहमन्त्रीको राजीनामा मागेको मागै गर्ने।
हजुर।
फेरि अहिले पुनर्गठन भएपछि प्रचण्ड नेतृत्वको सरकारको जब पुनर्गठन भयो त्यस पश्चात अब विभिन्न खालका अब जस्तै सुन तस्करीको विषयमा तपाईँहरूले नै जाँचबुझ आयोग चाहिन्छ भन्नुभएको थियो, त्यो प्रतिवेदन पनि आइसक्यो।
हजुर
र आजै मात्र पनि गृहमन्त्रीले चाहिँ माओवादी केन्द्रकै उपाध्यक्ष कृष्णबहादुर महरा, नेपाली कङ्ग्रेसका सांसद व्यवसायी विनोद चौधरी, यी सबैलाई बयान लिनुहोस्, उहाँहरूलाई बयान लिनुहोस्, अनुसन्धानमा जानुहोस् भनेर एक्सनमा गएको अवस्था।
हजुर हजुर हजुर,
भनेपछि एकातिर अहिलेका गृहमन्त्री एक्सनमा गइरहेका छन्, कङ्ग्रेस के गरिरहेको छ भने एकातिर तपाईँहरूलाई फकाएको फकाइ छ, अर्कोतिर गृहमन्त्रीलाई चाहिँ सहकारी ठग राजीनामा देऊ भन्दै बेल घेर्न गइरहेको छ।
ठिक छ।
भनेपछि यहाँ चाहिँ इन्ट्रेस्ट चाहिँ कहाँ बाजियो भन्नुहोस् त?
पहिलो कुरा त सरकारलाई स्थिरता कायम नहोस् भन्ने चाहनाबाट उहाँहरू अप्रेरित हुनुहुन्छ।
कि डराइरहेछन् कङ्ग्रेसले?
नम्बर एक चाहिँ यो सरकार स्थिर ढङ्गबाट अगाडि नबढोस्, काम गर्न नसकोस् भन्ने उद्देश्यका साथ तत्काल यो सरकारलाई चाहिँ ढाल्ने, अर्को सरकार निर्माण गर्ने हेतुका साथ एउटा प्रयत्न भएको छ। हामी सबैले बुझेका छौँ। यताबाट चिमाटे पनि तलबाट कोट्याए पनि उहाँहरू सरकारको जग हल्लाउनका लागि यो प्रयत्न गरिरहनु भएको छ। त्यो सायद मलाई लाग्छ त्यो काम लाग्ने प्रयत्न होइन। दोस्रो कुरा, जहाँसम्म उहाँहरूले गृहमन्त्रीको विषय उठाइरहनु भएको छ, भोलि म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, कुनै पनि हिसाबबाट उहाँ दोषी प्रमाणित हुने आधारहरू निर्माण भएर अगाडि बढ्दा उहाँ त्यो कुर्सीमा बस्ने, उहाँ स्वयंले पनि भनेको छ सबै अनुसन्धानको प्रक्रिया अगाडि बढोस्, म दोषी देखिने अवस्था हुँदाखेरि म सजायको भागीदार हुन्छु। उहाँ आफैले पनि भनेको कारणले गर्दा त्यही शब्द सापट्टि लिएर भन्न चाहन्छु, हामी त्यस्तो अवस्थामा हामीले उहाँ ठिक ठाउँमा हुनुहुन्छ, ठिक गरिरहनु भएको छ भन्दैनौँ, बेठिक कुरालाई बेठिक भन्छौँ। र अर्को कुरा, उहाँहरू अहिले विशेष गरी नेपाली काङ्ग्रेसले अहिले आक्रमणको निशाना राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन गरिरहनु भएको छ भने राष्ट्रिय स्वतन्त्र विशेष गरी त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, यसरी बुझौँ, त्यो सभापति पनि हुनुहुन्छ।
गृहमन्त्रीलाई विशेष रवि लामिछाने
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा सेन्टिमेन्टबाट, एउटा अपेक्षाबाट बनेको राजनीतिक शक्ति हो, विचार र दृष्टिकोणका आधारबाट बनेको होइन, देशव्यापी सङ्गठन निर्माण भएर बनेको होइन। त्यस कारण सङ्गठन पनि कमजोर भएको, विचारले पनि बाँधी नसकेको, एउटा सेन्टिमेन्टबाट मात्रै विकास भएको पार्टीलाई जति हिर्काउन सकियो त्यति त्यसलाई चाहिँ ढाल्न वा कमजोर बनाउन सकिन्छ। त्यो कमजोर बनाउँदाखेरि चाहिँ सरकार कमजोर हुन्छ, सरकारको जग भत्काउन सकिन्छ भन्ने उद्देश्यबाट प्रेरित भएर यो काम गरिरहनु भएको छ नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेस नेपालको राजनीतिका विभिन्न प्लस माइनसहरू कसरी गोटी चलाउनुपर्छ भन्ने जान्ने राजनीतिक शक्ति हो। त्यसै कारण मुलुकले आजसम्मको यो चाहिँ दुर्दशा र एउटा चाहिँ एउटा अव्यवस्था सहन परेको छ, दुरावस्था सहन परेको छ। त्यसकारणले काङ्ग्रेस अहिले पनि सरकार ढाल्ने उद्देश्यबाट व्यक्ति केन्द्रित उहाँहरूले चाहिँ मुद्दाहरू उठाएर आक्रमणको निशाना बनाउँदै हुनुहुन्छ। त्यो कुरा राजनीतिक कुरा होइन, त्यो कुरा चाहिँ समय सान्दर्भिक छैन, त्यो कुरा उहाँहरूले कुण्ठाबाट गरिनु भएको छ।
त्यो त फाइल खुल्छ भन्ने डर त होइन नि कङ्ग्रेसलाई, नयाँ नयाँ फाइलहरू खुल्छन् कि भनेर
त्यो काङ्ग्रेसले जानुहोस्, म त्यसै हो भनेर पनि म भन्न चाहन्न। कानुन बमोजिम दोषी देखेका व्यक्ति जुनसुकै राजनीतिक पार्टीका हुन्, जुनसुकै तहका नेता हुन्, जुनसुकै ओहदामा बसेको किन नहुन्, ती सबै कानुन बमोजिम कारवाहीको दायरामा ल्याउनुपर्छ।
तपाईँहरूले हस्तक्षेप गर्नुहुन्न गृहमन्त्रीलाई?
नेकपा एमाले कहिले पनि गर्दैन। नेकपा एमालेको स्थायी मान्यता हो, दोषी देखेका व्यक्तिहरूलाई काहीँ कतैबाट पनि कुनै हिसाबले पनि उसले संरक्षण पाउने, प्रश्रय पाउने हुनुहुँदैन सबै मान्छे। किनभने अपराधमा जोडिने मान्छेहरूको चाहिँ कुनै पद पहिचान हुँदैन, त्यो अपराध हो, ठुलो होस् वा सानो होस्। देशको चाहिँ एउटा ठुलो उच्च पदस्थ पदमा पुगेर राज्यको चाहिँ कानुनलाई हातमा लिएर यस प्रकारको बदनियत राखेर कमाउ धन्दामा लाग्ने व्यक्तिलाई त झन् प्रचलित कानुनभन्दा बढी अझ प्रतिशतमा थपेर बढी प्रतिशतमा चाहिँ सजायको तहमा ल्याउनुपर्छ भन्ने मान्यता हो। हामी त्यो राख्छौँ।
गृहमन्त्री स्वतन्त्र हुनुहुन्छ काम गर्न।
यो सरकार पूर्ण स्वतन्त्र छ, काम गर्नुपर्छ, स्वतन्त्र ढङ्गले काम गर्नुपर्छ। म सबै मन्त्रीहरूलाई भन्न चाहन्छु र सामान्य प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, नेकपा एमाले यो सरकारमा स्वार्थसँग जोडेर होइन, देश निर्माण गर्ने कार्यभार पुरा गर्नका लागि यो सरकारमा जोडिएको छ। ढुक्कले काम गर्नुहोस्। नेकपा एमाले यो सरकारको रक्षा कवच भएर उभिन्छ। निर्धक्कताका साथ काम गर्न पर्यो। देशको प्रचलित कानुन र संविधानलाई काहीँ कतै उल्लङ्घन नगरिकन नेपाली जनता र देशलाई केन्द्रमा राखेर देशप्रतिको जवाफदेहिता, जनताप्रतिको कर्तव्य नभुलिकन संविधान र कानुनलाई साथमा लिएर अगाडि बढोस्। नेकपा एमाले यो सरकारको रक्षा कवचका रूपमा उभिन्छ। एकदम काहीँ कतै कसैले पनि कुनै पनि हिसाबले ललिपप देखाएर एमाले फकिने राजनीतिक शक्ति होइन। आफूले भनेका कमिटमेन्टहरूलाई, प्रतिबद्धताहरूलाई पुरा गर्नका लागि विश्वासका साथ अगाडि बढ्छ।
अब मैले अन्तिम एउटा प्रश्न मेरो तर्फबाट चाहिँ, जस्तो आज तक हेर्नुभयो तपाईँले भारतको मिडिया, त्यहाँनिर नेपाली जो रुस गएका छन् नि, अहिले जुन युद्धमा फसिरहेको छन्, कतिको त अब डेट पनि भइसक्यो होइन।
भन्नुहोस् न। ठिक छ, हो, भइसकेको छ,
आज तकमा एउटा मैले न्युज हेरेको थिएँ, नेपालीहरूले चाहिँ हात जोडेर के भन्दै थियो भने हामीलाई यहाँबाट रेस्क्यु गरिदिनु, मैले त्यो भिडियो पनि राखेको छु, हामीलाई यहाँबाट प्लिज रेस्क्यु गरिदिनुहोस्, हाम्रो देशको सरकारले, नेपाल सरकारले केही गर्ने स्थिति भएन, हामीले धेरै खालको सम्पर्क गर्न खोज्यौँ त्यो पनि सकिरहेको छैनौँ, भारत ठुलो देश हो नेपालभन्दा, त्यसैले भारतको सरकारले चाहिँ हामीलाई प्लिज रेस्क्यु गरिदिनुहोस् भन्दै उसले चाहिँ भारतको सरकारलाई चाहिँ नेपालीहरूले नै आफ्नो एड्रेसहरू बताएर चाहिँ भनिरहेका थिए, हार गुहार मागिरहेका छन्।
ठिक छ, ठिक छ, हो, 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 ठिक छ, हजुर, भनिरहेछ,
यो त नेपालको लागि लाजमर्दो कुरा भएन।
हजुर। एउटा कुरा के हो भने सरकारको तहबाट यसमा विभिन्न प्रयत्नहरू भएको अवस्था हो। अघिल्लो सरकारले पनि गरेको, पहल गरेको, अघिल्लो पटकको परराष्ट्र मन्त्रीज्यूले पनि यसमा केही पहल नगरेको होइन, गरेको हो। तर दुर्भाग्य के हो भने त्यो सहजता भएको छैन। अहिले पनि हामीलाई सहज भइरहेको छैन। अब कतिपय रुससँग वा युक्रेनसँग अब डिप्लोमेटिक सम्बन्ध भएका देशहरूलाई अरू थर्ड कन्ट्रीहरूसँग समन्वय गरेर त्यस मार्फत पनि सहजीकरण गर्नुपर्छ भने पनि गरेर सरकारले कम्तीमा फँसेका नेपालीहरूलाई वा सेनामा भर्ती भएका नेपालीहरूलाई कसरी चाहिँ फिर्ता ल्याउन सकिन्छ भन्ने कुरामा सरकारले प्राथमिकता दिएर काम गर्नुपर्छ, गर्न खोजिरहेको छ। तर जटिलता भएको कुरा हो। त्यसमा अहिलेको सरकार किनभने जसरी मानिसहरू त्यहाँ पुगे, इलिगल ढङ्गबाट भए, विभिन्न गलत बाटो प्रयोग भएर भए, सरकारले जानी जानी त्यहाँ पठाएको होइन। अहिले पनि अपिल गर्दा गर्दै संसदमा विषय उठ्दा उठ्दै पनि धेरै युवाहरू विभिन्न बाटो भएर त्यहाँ चाहिँ रसियन सेनामा, युक्रेन सेनामा पठाइएको त छ नि। त्यस कारणले गर्दा सरकारतर्फ मात्रै प्रश्नभन्दा पनि स्वयं नागरिकहरूले पनि यस्तो कुराहरू त जुन खालको चाहिँ एउटा भयावह काललादो स्थिति देखिरहेको छ, यो कुरामा त जनताको तहबाट पनि त सहयोगी भूमिका त हुनपर्ने अवस्था छ। त्यसकारण अब त्यो पाटोमा आम जनताले सुसूचित हुनु पर्यो। त्यहाँ फँसेका जनताहरू फसे भनेर सरकार उन्मुक्ति हुन पाउँदैन। कसरी रेस्क्यु गर्ने आफ्नो पहलबाट, भएन भने पनि अरू देशहरूको सहयोग लिएर, जस्तो चीनको सहयोग लिएर गर्न सकिन्छ भने चीन मार्फत रुससँग छुट्टै प्रकारको कूटनैतिक पहल प्रयत्न गर्न पर्यो। अन्य युक्रेनको लागि पनि अन्य देशहरूको माध्यमबाट सहयोग, यो पाटोमा चाहिँ नेपाल सरकारले प्राथमिकता दिएर काम गर्नुपर्छ। संसद मार्फत पनि यो कुरा उठाइरहेका छौँ, भनिरहेका छौँ। मेरो विचारमा सरकारले पहल प्रयत्न यसमा गरिरहेको छ। अझ मूर्त रूपमा अहिले जुन गतिमा गरेको छ यो गति बढाउन जरुरी छ। हस्, धन्यवाद, नमस्कार।
आज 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 आजको
अरू केही
हस्, धन्यवाद।
आजको गृहमन्त्रीको जुन यो निर्देशन छ नि, यसलाई चाहिँ
हजुर,
आफ्नो
तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, गृहमन्त्रीलाई
यो अझ दुईटा नामै लिएर कुरा गरौँ।
एउटा चाहिँ कृष्ण महरा नेकपा माओवादी केन्द्रका सरकारको जसले नेतृत्व गरेको चाहिँ नि नेपाली काङ्ग्रेसका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद समेत रहेका व्यवसायी विनोद चौधरीको पनि बयान लिनु र तत्काल एक्सनमा जानु भन्ने जुन किसिमको कुरो छ, यसलाई कसरी हेर्नु?
ठिक छ हजुर। प्रचलित कानुन र संविधानलाई कार्यान्वयन गर्नका लागि, सुशासन कायम गर्नका लागि सरकारले यसै गरी काम गर्नुपर्छ। काहीँ कतै पूर्वाग्रहबाट प्रेरित नभइकन निष्पक्ष ढङ्गबाट दोषी देखेहरूलाई काम गर्नुपर्छ सबै, किनभने सिङ्गो देशको काम चाहिँ 22वटा मन्त्रीहरूले गर्ने, सिङ्गो 22वटा मन्त्रालयले सिङ्गो देशको झन्डै 3 करोड नेपाली जनताको भावना आकाङ्क्षाहरू काम गर्नुपर्ने भएको कारणले गर्दा मन्त्रालयको तहबाट कानुनलाई पूर्ण कार्यान्वयन गर्ने तहमा प्रभावकारी ढङ्गले काम गर्नुपर्छ। मन्त्री सामाजिक पहिचानका लागि त्यो जिम्मेवारी पुगेको होइन, झन्डा हल्लाउँदै हिँड्नका लागि मात्रै होइन, काम गर्नका लागि। काम गरेर जनतालाई देशप्रति एउटा आश्वस्त, आफ्नो नेतृत्वप्रति, आफ्नो सरकारप्रति विश्वस्त तुल्याउने दायित्व यो सरकारमा रहेका मन्त्रीहरूको हो। त्यो पथमा उहाँहरूले काम गर्नुपर्छ। उहाँहरूले जे कामको प्रारम्भ गर्नुभएको छ ठिक छ,
म पर्टिकुलर उसमा गएँ क्या, पर्टिकुलर केसमा गएँ। आजको यो निर्देशनलाई कसरी हेर्नु भएको छ?
अनि स्वाभाविक हो। यो सरकारले गरे नियमित कामको प्रक्रियासँग जोड्नुपर्छ यसलाई कुनै विशिष्ट ढङ्गबाट, किनभने कानुनले दोषी देखेका व्यक्ति
कतिपयले त आँट गरे भन्छन् नि त, सरकारकै नेतृत्व गरेको पार्टीका
स्वाभाविक, मैले भने नि यो
रवि लामिछाने गृहमन्त्री
उपाध्यक्षलाई
सरकारले, सिङ्गो सरकारले आँट गर्छ हो, यो सरकारले आँट गर्छ, काम गर्नका लागि यो सरकार बनेको छ, यसले जनतामा आशा जगाउने गरी काम गर्छ, त्यही काम गर्छ भन्ने श्रृङ्खलाको एउटा यो महत्त्वपूर्ण प्रारम्भ हो।
भएपछि आँट गरे भन्ने छ।
धन्यवाद, नमस्ते।
तपाईँले भन्नुभयो नि राम्रो काम गर्दाखेरि हाम्रो कुनै हस्तक्षेप हुँदैन, स्वतन्त्र हुन्छन्, स्वायत्त हुन्छन्, सबै थोक हुन्छ।
यो सकारात्मक कदम हो। हुँदैन हुँदैन, स्वतन्त्र हजुर
तर गृहमन्त्री अति उत्साहित भएर कतै गिरिबन्धु टी बगानतिर जान थाल्नु भयो भने त्यहाँ त रोकिएला नि,
होइन, हुन्छ। म तपाईँलाई फेरि म भन्न चाहन्छु, जुनसुकै देशका जुनसुकै घटना परिघटनाहरू जे जे छन् अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने लागेका यी सबै विषयलाई अगाडि बढाउन कसैले काहीँ कतै एमाले सधैँभरि दोषीहरूलाई, ठगहरूलाई, बदमासहरूलाई, बेइमानहरूलाई देशको कानुन र संविधानलाई छलेर चाहिँ धन कमाउन व्यक्ति लाभमा लागेकाहरूलाई कानुन बमोजिम अगाडि बढाउन, दोषी उप कारवाही गर्न गराउन जहिले पनि सहयोगी भूमिका खेल्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो कपाल कल्पित, सुन्नुहोस्, कपाल कल्पित विषयहरू उजागर गरेर एमालेमाथि हिलो छ्याप्नका लागि, नेतृत्वमाथि हिलो छाप्नका लागि विषय केही नभएपछि जे उजागर गर्न खोजिएको छ यस्तो कुराबाट एमाले कहिले पनि हेर्नुहोस् विक्षिप्त हुँदैन।
चाहे गिरिबन्धुकै किन नहोस्।
एमाले आफ्नो लयमा, आफ्नो रफ्तारमा अगाडि बढ्छ। धन्यवाद, नमस्ते।